अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन गर्न गठित समितिले दूरसञ्चार प्राधिकरणको अधिकारमाथि कुनै हस्तक्षेप नगर्ने बताउनु भएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदको प्रश्नको जवाब दिँदै उहाँले समितिले दूरसञ्चार प्राधिकरणको नियामकीय अधिकारमा कुनै हस्तक्षेप नगर्ने बताउनु भएको हो। सांसदहरूले एनसेल छानबिन प्राधिकरण आफैले गर्न सक्ने भए पनि समितिले बनाएको भन्दै समितिको काम कारबाहीप्रति आशंका व्यक्त गरेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले एनसेल प्रकरणमा प्राधिकरणले प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा नियमन र कारबाही गर्ने बताउनुभयो।
अहिले यहाँ जालझेल भएकै छ भन्ने हो मेरो। अहिले मैले सबै भाषामा गलत भएको छ, स्वाभाविक छैन भने मैले हेर्दा यहाँ गडबड नै भएको छ। पहिलो दृष्टिमै गडबड छ, कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ। 143 कति 34 अरब, 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143। तर मलाई विज्ञहरूले मैले सोद्धा के भने त्यो बेलाको 143 अरब हो, कति वर्ष अगाडिको, अहिले त 200 अरब हुनुपर्छ त्यो त भ्यालुएसन त, तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ। यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यहरूले बुझ्नु पर्यो नि। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो।
प्राधिकरणलाई कारबाही गर्न कसैले नरोकेको र समिति बनाएर रोक्ने मनसायमा पनि नराखिएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले एनसेल खरिद बिक्री प्रक्रियामा राजस्व छली नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने चासो रहेको उल्लेख गर्दै यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले समिति बनाएको बताउनुभयो। नियामक नियम निकाय हुँदाहुँदै सरकारले किन छुट्टै समिति बनाउनु पर्यो भन्ने कुरा माननीय सदस्यले राख्नु भएको छ। यसमा म छोटोमा के मात्रै भन्छु भने नियामक निकायले नियामक गर्न सम्बन्धमा छिट्टै कानुन व्यवस्था छ। मलाई लाग्छ सबैलाई यो कुराको जानकारी छ। सो अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा नियमन र कारबाही गर्ने नै छ। उहाँले छानबिन समितिको संयोजक टङ्क मणि शर्मा उपयुक्त पात्र भएको पनि बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलले राज्यलाई तिर्नुपर्ने कर असुल उपहार गर्न सरकारलाई निर्देशन दिएको छ। आज मंगलबार बसेको समितिको बैठकले एनसेलले प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनुपर्ने कर गैर कर रकम असुल उपहार गर्न सरकारलाई निर्देशन दिएको हो। यसका लागि नेपाल सरकारबाट बनाएको एनसेलको सेयर खरिद बिक्रीमाथि अध्ययन तथा छानबिन समितिको प्रतिवेदनलाई समेत आधार लिन भनिएको छ। त्यस्तै समितिले एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन पनि निर्देशन दिएका छ। समितिले दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनी चलाएको अनुभव भए नभएको जाँच गरी कार्यान्वयन गर्न पनि सरकारको नाममा निर्देशन दिएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै समिति सभापति रामहरि खतिवड़ाले भन्नुभयो, नेपाल सरकारबाट बनाएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनु पर्ने कर गैर कर रकम एनसेलबाट असुल उपहार गर्न समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले अहिलेसम्म एनसेलको सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारबाहीको सम्बन्धमा जानकारी माग्ने पत्र लेख्ने निर्णय पनि गरेको छ। त्यसैगरी विक्रम सम्वत 2086 मा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउन पहल पनि सरकारलाई निर्देशन दिएको छ। नेपालको सार्वजनिक ऋण झण्डै 24 खर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार गएको असार अन्तिममा 22 खर्ब 79 अर्ब रुपियाँ रहेको ऋण चालु आर्थिक वर्षको मक्सिर महिनासम्म बढेर 23 खर्ब 71 अर्ब 25 करोड रुपियाँ रहेको छ। यसमध्ये आन्तरिकतर्फ 11 खर्ब 97 अर्ब 57 करोड रुपियाँ रहेको छ। वैदेशिकतर्फ ऋण 11 खर्ब 73 अर्ब 68 करोड रुपियाँ रहेको छ। साउनदेखि मक्सिरसम्मको 5 महिनामै सरकारले 1 खर्ब 31 अर्ब 28 करोड रुपियाँ सार्वजनिक ऋण उठाएको छ, जसमा आन्तरिकतर्फ 1 खर्ब 11 अर्ब 31 करोड र वैदेशिकतर्फ 19 अर्ब 97 करोड रुपियाँ रहेको छ। साउनदेखि मक्सिरसम्म सरकारले सावा र ब्याज गरेर 59 अर्ब 37 करोड रुपियाँ भुक्तानी पनि गरेको छ। राजस्व सहितका आम्दानी घट्दा सरकारले ऋण लिएर खर्च गरिरहेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा सरकारले कुल 3 खर्ब 83 अर्ब 92 करोड रुपियाँ आम्दानी गरेको छ, तर खर्च भने 4 खर्ब 52 अर्ब 99 करोड रुपियाँ पुगेको छ। सरकारको आम्दानी भन्दा खर्च धेरै हुँदा ऋण लिएर खर्च चलाउने अवस्था आएको हो। काठमाडौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राजसभाले राजसंस्था सर्वधर्म सद्भावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि देशभर आन्दोलन गर्ने निर्णय गरेको छ। मंगलबार केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै राजसभाले देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको हो। आन्दोलनको तयारीका लागि पुस माघमा देशैभर व्यापक सभा तथा तयारीका कामहरू गरिने, फागुन महिनामा मेची महाकाली एकता यात्रा उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरिएको छ। त्यस्तै आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ सङ्गठन, उद्योग व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देशबाहिर रहेका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई सहभागी हुन आग्रह गरेको छ। बैठकले अध्यक्ष राजेन्द्र लिग्देनको नेतृत्वमा आन्दोलनको मूल समिति सहित 4वटा समिति गठन गरेको छ। आवश्यक अनुसार अन्य समिति बनाउने पनि निर्णय गरेको छ। राजसभाको पुस 1 देखि 3 गतेसम्म केन्द्रीय समितिको बैठक बसेको थियो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। थारू समुदायको इतिहास, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले बाँकेमा थारू सङ्ग्रहालय बनाउन माग गरिएको छ। बैजनाथ गाउँपालिकामा थारू सङ्ग्रहालय बनाउन थारू समुदायका अगुवाहरूले गाउँपालिकासँग माग गरेका हुन्। थारू अगुवा चन्तराम थारूले गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाहीलाई भेट गरी थारू सङ्ग्रहालयको महत्त्वबारे जानकारी गराउनुभयो। उहाँले बैजनाथ 5 छम्निया स्थित जनप्रतिभा सामुदायिक वनको जमिन सङ्ग्रहालय बनाउन माग गर्नुभयो। सङ्ग्रहालयलाई पालिका स्तरीय प्राथमिकता प्राप्त योजनाका रूपमा सूचीकृत गरी निर्माणका लागि पालिकाबाटै बहुवर्षीय बजेटको व्यवस्था गरिदिनुपर्ने, थारू जातिको चाड तथा नयाँ वर्षका अवसरमा थारू माघी महोत्सवका लागि उचित बजेट व्यवस्था गरिदिनुपर्ने माग गरिएको छ। त्यस्तै नयाँ पुस्तामा हस्तान्तरण गर्ने थलोका रूपमा थारू सङ्ग्रहालय बनाउने र अन्य पर्यटन गतिविधिमा मार्फत स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गर्नुपर्ने लगायतको माग रहेको अगुवा थारूले बताउनुभयो। बैजनाथ गाउँपालिकामा कुल जनसङ्ख्याको 38% थारू समुदाय छन्। थारू सङ्ग्रहालय निर्माणका लागि स्थानीय जनप्रतिनिधि सामुदायिक वन उपभोक्ता समूहले 6 बिघा जमिन उपलब्ध गराइसकेको छ। थारू समुदायको खानपान, कला, संस्कृति, वेशभूषा र इतिहास बनाउन सङ्ग्रहालय बनाउन आवश्यक रहेको गाउँपालिकाले जनाएको छ। नेपाल वायुसेवा निगमले एक वर्षमा 22.25 अर्ब रुपियाँ आम्दानी गरेको छ। मंगलबार एक विवरण सार्वजनिक गर्दै नेपाल एयरलाइन्सले आर्थिक वर्ष 2079-80मा 22 अर्ब 24 करोड 19 लाख 78 हजार रुपियाँ आम्दानी भएको देखाएको हो। कोभिड-19 महामारीको समयमा घटेको नियमको व्यापार अवस्था समन्वय भएसँगै वृद्धि भएको देखिन्छ। कोभिड-19को उच्च चपेटामा परी पर्यटक आगमन प्रभावित भएको समयमा आर्थिक वर्ष 77-78मा 9 अर्ब 10 करोड 97 लाख रुपियाँ आम्दानी गरेको नेवानीले आर्थिक वर्ष 2078-79मा 16 अर्ब 46 करोड रुपियाँ आम्दानी गरेको थियो। निगमसम्म अहिले अन्तर्राष्ट्रिय उडानमा 4 जहाज छन्। आन्तरिकमा 2वटा जहाज मात्र उड्न योग्य अवस्थामा छन्। यसबाहेक 3वटा अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ समेत निगमको अर्को मुख्य आम्दानीको स्रोत हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अगाडि भइरहेको धरना निरन्तर हुने भएको छ। उद्घाटन भएको 16 महिना बित्ता समेत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन नभएपछि सिद्धार्थ सञ्जाल रूपन्देहीको नेतृत्वमा विरोध तथा धरना थप हुने भएको हो। वार्ताको लागि सोमबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा भएको छलफलमा मन्त्रालयले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि आवश्यक नीतिगत काम तत्काल अघि बढाउन मातहतका सम्बन्धित निकायलाई निर्देशन दिए पनि विमानस्थल पूर्ण सञ्चालनको लागि कुनै ठोस निर्णय नभएको जनाउँदै सिद्धार्थ सञ्जालले विमानस्थल अगाडि जारी धरना कार्यक्रमलाई निरन्तरता दिने जानकारी दिएको छ। सोमबार भएको छलफलबाट खासै उपलब्धि नभएपछि मंगलबार प्रधानमन्त्रीसँग समय लिई छलफल हुनेछ। हवाई कम्पनीहरूले उडानका लागि सकारात्मक भएको जनाए पनि उपलब्धिमूलक निर्णय नभएकोले विरोध स्वरूप भएको धरना जारी रहेर सञ्जालले जानकारी दिएको छ। विमानस्थल अगाडि निरन्तर धरनाको कार्यक्रम भएसँगै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सिद्धार्थ सञ्जाल, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ र Nepal Association of Tour and Travel Agent NATA Lumbini Pradesh तिनैवटा संस्थालाई पत्राचार गर्दै अन्तर्राष्ट्रिय उडान सञ्चालनको व्यवस्था मिलाउने विषयमा सरकारवाला निकायसँग छलफलको लागि बोलाएको थियो। सो क्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्नका लागि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सरकारवाला निकायहरूसँग सोमबार छलफल गरेको हो। हवस् त अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार युनिटसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।